सो यहाँहरू सबैजनालाई यो भिडियोमा स्वागत छ। जति पनि शिक्षक सेवा आयोग तयार गरेर बसिराख्नु भएको छ, यहाँहरूमध्ये धेरैजनाको क्वेसन यही छ कि मैले बिहान मात्रै एउटा भिडियो अपलोड गरेको थिएँ, जुन भिडियोमा चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्र यही वैशाख महिनाको मसान्तसम्म खुल्नेछ भनेर मैले तपाईँलाई क्लियर गराएको थिएँ। त्यस्तै त्यही भिडियोको कमेन्टमा मैले धेरैको कमेन्ट देखेको थिएँ कि नि.मा.वि तहको अध्यापन अनुमति पत्रको आवेदन कहिले खुल्छ भन्ने थियो। अब तपाईँले यहाँबाट गेसिङ गर्न सक्नुहुन्छ कि माध्यमिक तहको अध्यापन अनुमति पत्र वैशाख महिनाको मसान्तभित्र खुल्नेछ भन्ने अहिले भर्खर नि.मा.वि तहको रिजल्ट पनि आइसकेको छ र माध्यमिक तहको लाइसेन्स खुले लगतै चाहिँ तपाईँले नि.मा.वि तहको पनि लाइसेन्स चाहिँ खुलेको देख्न सक्नुहुनेछ। तपाईँले के मात्रै गर्नुभन्दा आफ्नो तर्फबाट आफ्नो योग्यता अनुसारको माध्यमिक र निम्न माध्यमिक कुन योग्यता पुग्छ त्यही अनुसारको एउटा बुक किनेर त्यही अनुसारको तयारी गर्नुहोस् र बजारको कुनै पनि हल्लाको पछि नलाग्नुहोस्, किन भन्दा यहाँ आधिकारिक सूचना भन्दा पनि आधिकारिक सूचना बाहिरको सूचनाहरू धेरै स्पिड भइरहेको हुन्छ, त्यो हल्लाको पछि नलाग्नुहोस्। आफ्नो तरिकाबाट चाहिँ तयारी गर्नको लागि चाहिँ म तपाईँहरू सबैजनालाई चाहिँ आग्रह गर्न चाहन्छु।